महोत्सव 2081मा पाल्नुहुने सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइले नमस्कार छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हाम्रो कुमार खनालज्यूलाई पनि सम्मान छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष तथा सांस्कृतिक संयोजक आदरणीय दाई अर्जुन लम्साल दाईले निकै अगाडिदेखि बहिनी हाम्रो कार्यक्रममा आउनुपर्छ है भनेर मलाई निमन्त्रणा गर्नुभएको थियो। Thank you so much भन्न चाहन्छु। त्यसै गरी संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू सबैलाई सम्मान छ। यता हाम्रो आदरणीय दाई सन्तोष दाई अबको हुनेवाला अध्यक्ष हो क्या सायद, उहाँलाई पनि सम्मान छ। लगायत सिङ्गो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ गीत गाउने हो, गीत गाउने हो नि, साँच्ची हो? त्यसो भए एउटा गीत गाउँ है त। ए मलाई बल्लारे साइलोले हत्तेरेका साइलेरीमै सत्तेरेका साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। यो गीतमा हाम्रो नायक सबैको जनजीवनमा उहाँकै नाम जोडिन्छ। हाम्रो पल्साज्यूको अभिनय रहेको थियो। उहाँले यति सपोर्ट गरिदिनु भयो यो गीतमा, यति सपोर्ट गरिदिनु भयो। टिकटक बनाएर हुन्छ कि सेयर गरेर हुन्छ कि रिल बनाएर हुन्छ कि के गरेर हुन्छ, यो गीत चल्नमा उहाँको पनि धेरै ठुलो हात छ। हामीसँग आइसक्नु भएको छ, उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सायद पल्सा त्यतिको पल्सा भएको होइन होला, आफूले गरेको कामलाई यति व्यस्त समयमा पनि केयर गरेर ध्यान दिनुहुन्छ, त्यो चाहिँ हामीलाई एकदमै खुसी लाग्छ। त्यसैले हाम्रो नजरमा पल्सा नै हुनुहुन्छ, हो कि होइन? एकचोटि नायक पल्साको लागि ताली बजाउनुहोस् त, एकचोटि तपाईँ आफ्नो लागि बजाउनुहोस्, अनि एकचोटि आयोजक टिमको लागि बजाइदिनुहोस्। त्यो सानो बाबु कस्तो क्युट, मम्मी पनि आउनु भएको छ हो, बाबाको त नाक मात्र देखिया छ, छोरो चाहिँ ह्यान्डसम। आहा कस्तो क्युट बेबी, जे छोरा चाहिँ राम्रो जन्माउनु भएको रहेछ है। अब चाहिँ मैले गीत गाउँछु है। मैले गाएका के गीतहरू सुन्नु भएको छ होला, के गीत सुन्नु भएको छैन, सबै गाउँछु। नाच्नको लागि रेडी हुनुहुन्छ नि? साँच्ची हो? अब चाहिँ ट्र्याक नम्बर 1 बजाइदिनुहोस्, कुलेन्द्र विक दाई मैले गाएको। Thank you so much. रमाइलो हुँदैछ नि?
म फेरि कुबीको ओके, यहाँ बाबुको परिवारको बाउ हराउनु भयो कि आमा हराउनु भयो, तर यहाँ बाबु यहाँ भेटिएको छ, कृपया त सम्पर्क गर्नुहोला। यो भन्दै मैले हाम्रो यो
ढले ढले हुन्छ, म ढले ढले नै गाउँछु। खेम सेन्चुरीज्यूको लय, नेत्रा र्यालज्यूको शब्दमा रहेको यो गीतका नायक हाम्रो पल्साज्यू हामीसँगै हुनुहुन्छ। उहाँहरूलाई सबैलाई सम्मान व्यक्त गर्दै यो गीत गाउन चाहन्छु है त। रेडी है हामीलाई कसैले केही भन्नै पर्दैन, हामी आफै बुझेकी छौँ, हो नि त है, हो नि? खोइ एकचोटि हल्ला गर्नुहोस् न, कस्तो सेलाउनु भएको के? आमामामामा, मान्छेको जोस र जागर हेर्न त चितवन खैरेनीमा पो आउनु पर्दो रहेछ है, हो नि, हो नि है। अब चाहिँ हामी फेरि अर्को गीत गाउँछौँ, यहाँले केही वर्ष अगाडि एकदमै मन पराइदिनु भएको यसरी फुल सेराको मेरो मायालु गुलुमीतिराको, हामी यो गीत गाउँछौँ है। अब यहाँ एउटा बच्चा भेटिनु भएको छ, उहाँको को हुनुहुन्छ, मम्मी बाबा दिदी बहिनी दाजुभाइ को हुनुहुन्छ, सबैले सम्पर्क गर्नु होला स्टेजमा, यसरी बच्चाहरू नछोड्नु होला है। सिरपुर सिरको बजाइदिनु होला, ट्र्याक नम्बर 4 छ होला सायद। भनिदेऊ, हावा मात्र चलेको कहाँ हो र हजुर पानी पनि परेको हो। खोइ त वा वा, किन सेलाउनु भएको? हावा मात्र चलेको कहाँ हो र हजुर पानी पनि परेको हो, पानी मात्र परेको कहाँ हो र हजुर असिना पनि झरेको हो। पानी मात्र परेको कहाँ हो र हजुर मात्रै असिना पनि झरेको हो। यो अर्जुन लम्सालको र मेरो नाता पवित्र छ, तर के गर्नु, यिनले लगाएको यो सेतो सर्टमा मेरो रातो लिपस्टिकको छाप मात्रै सरेको हो। रमाइलो भयो नि, रमाइलो भयो। अब कस्तो खालको गीत सुन्ने त हजुरहरूले? पञ्चबाजा पनि सुन्यौ। हजुर, प्रशान्तले गाउने। हजुर, पल्सा चाहियो, पल्सा त आइहाल्नुहुन्छ नि। अब एउटा गीत गाउँछु है त मैले। हजुर, हुन त मैले गाएका केही गीतहरू छन्, तर यहाँ धेरैले ढले ढले भन्नुभएको छ, फेरि ढले ढले बजाइदिनु होला। अब चाहिँ हामीसँग समय धेरै छैन। आज चाहिँ गीत गाउँदा धेरै ट्र्याक पनि फुस्क्यो है। हजुर, म फेरि पछि आउँछु, हामीसँग लाइभ दोहोरी पनि छ। मैले हाम्रो नायक पल्साज्यूसँग पनि गाउँछु कि आज दोहोरी है। एकैछिनको लागि छुटिन जान्छु, नमस्ते।